मृत्युको गीत वाल्जको धुनमा। एक अति साधारण मानिसको एक अति साधारण मृत्युको कुरा यो। असलमा नलेखिएको भए पनि हुने। अब कुनै माग्ने कुनै दिन जाडोले कठ्याङ्ग्रिएर अनायास सडकमा मर्दछ भने मृत्यु दाह संस्कार संस्थाद्वारा त्यसको घिनलाग्दो लास पन्छाउन लगाएर पोलिदिनुमै हाम्रो कर्तव्य पुरा हुन जान्छ। त्यो को थियो र किन त्यसरी मर्यो इत्यादि यस्ता प्रश्न हुन् जसमाथि कैयौँ युगले कैयौँ ढङ्गबाट आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। र लास भनेको एउटा यस्तो वस्तु हो जसले मनमा सत्यम शिवम सुन्दरमको भावना किमार्थ उमार्दैन, चाहे त्यो लासमा एकछिन अघिसम्म ओहोर दोहोर गरिरहने रगत, श्वास र स्पन्दनले अव्यक्त रूपमा हिमाल दाफेर राष्ट्रियताको पूजा नै गरिरहेको होस्, चाहे ती रगत, ती श्वास र ती स्पन्दनले सूर्यचन्द्र अङ्कित ध्वजको वन्दना नै गरिरहेका हुन्। एक फेर ती रगत, ती श्वास र ती स्पन्दन थामिएपछि त्यो लास स्वयंमा अति घिनलाग्दो र भयलाग्दो भई पल्टिदिन्छ। ऊ पनि त्यसै गरी पल्टिरहेको थियो। उसको वरिपरि धुलोमा कोरेका अनेक दाम थिए। मानव ऊ मर्नु अघि भयभरको शक्तिले जननी जन्मभूमिमा आफ्नो छाप छोडेर जान चाहन्थ्यो। सडकको कुनामा ऊ मरेको थियो। यसकारण घचा गुडाएर दौडिँदै आएका केटाकेटीको घचा त्यहाँनिर बेलगाम भइदिन्थ्यो। उनीहरू झस्कन्थे, मुर्दाको परिक्रमा गरेर ढलेको घचा उठाउँथे र एक नजरमा त्यो दृश्यलाई आँखाबाट हुत्याउने प्रयास गर्दै फेरि घचा गुडाउँथे। र सबभन्दा मजाको कुरा के भने त्यस दिनको सूर्योदय एक अति साधारण दिवसको सुनौला प्रारम्भ चाहिँ थियो। हिमाल हाँसी नै रहेको थियो, चराहरू उडी नै रहेका थिए र छानाहरूबाट झिङ्गतीको काप कापबाट हलुका निलो धुवाँ निस्कि नै रहेको थियो। लास वरिपरि पृथ्वी अलि चिसिए बाहेक, अलिकति कोपरिए बाहेक, अलिकति घृणिक भए बाहेक अरू सबैतिर सुन्दर नै थिइन्। त्यो सडकको त्यो एक कुना बाहेक सम्पूर्ण देश रमणीय थियो। वातावरणमा मानव दार्शनिक तत्त्वको एक पुट थियो। एउटा फायर प्लेस छ जसमा चिटचिट गरी आगो दन्किरहेछ। अघिल्तिरको कौचमा ढल्केर ऊ आँखा चिम्लिरहेछ। कोठामा कतै कुनाबाट मधुरोसँग वाल्सको धुन बजिरहेछ र त्यसैको लयमा दाउराबाट उठेका लप्का नाचिरहेछन्। नाचिरहेछन् तिनका साथ फर्निचरका छाया। काउचको साइड टेबलमा एउटा डिकेन्टर ब्रान्डी बिस्तारै लहरित भइरहेछ। त्यो ग्लास भर्खर ओठमा पुगेर फर्किएको छ र चुम्बनको मिठास र गर्माहटमा झङ्कृत भइरहेछ। नेपालका महान कविको माग्नेको मृत्यु कवितालाई नेपालका महान सङ्गीतज्ञले वाल्समा ढालेका छन्। त्यो महान कविता र त्यो महान सङ्गीत आज त्यो न्यानो ड्रइङ रुममा अङ्कमाल गरी नाचिरहेछन्, वातावरणलाई मादक बनाइरहेछन्। ऊ चाहिँ हेरिरहेछ आगोको ज्वालाबाट निस्केका झिल्काहरू मेन्टल पिसमा उड्न खोजेका र मेन्टल पिसमा सजिएको फुलदानको लालुपाते र फोटो फ्रेममा जडिएका नेताहरू र सम्झनामा दिइएका सोभेनियरहरू र पत्थरमा कुदिएको बुद्धको मूर्तिको ठिक मुनतिरबाट ती झिल्काहरू बिलाएका। झिल्काका असफल प्रयासमै त ऊ आफ्नो जीवनको सार्थक्यलाई तौलिरहेछ। फिलिङ्गामा अपर्याप्त स्वप्नहरू मेन्टल पिसका सौन्दर्य, सोभेनियर्स र संवेदनासम्म पुग्न सक्दैनन् र हुत्याइन्छन् एउटा अँध्यारो चिम्नीबाट आकाशतिर। मेरो राष्ट्रका ओ महान कवि, मेरो राष्ट्रका ओ महान सङ्गीतज्ञ, मलाई आज बुझाइदेऊ तिमीहरूको सपना के थियो? एक अति साधारण माग्नेको मृत्यु उप कविता लेखेर एक अति साधारण माग्नेको घिनलाग्दो लासलाई वाल्समा नचाएर तिमीहरूले के एक न्यानो ड्रइङ रुममा मादकता नै प्रस्तुत गर्न खोजेका थियौ त? सडकको कुनाको एक लास, एक लावारिस लासलाई काव्य र सङ्गीतको आत्मा प्रदान गरी तिमीहरू के निश्चय पनि उसलाई अमरत्व प्रदान गर्न चाहन्थ्यौ त? मेरो राष्ट्रका महान कवि, अर्काको मृत्यु र लासको घिनलाग्दो दृश्यबाट उठेको तिम्रो क्षणिक भावनालाई छन्दोबद्ध गर्न कम दुःख तिमीले उठाएनौ, तर असम्बद्ध र बेछन्दको जीवन उसले बाँचुन्जेल सह्यो। के त्यसको एक अंश पनि तिम्रा कवितामा ओर्लन सक्यो? आह, मेरो महान कवि, तिमी बुझाइदेऊ मलाई, ऊ को थियो? त्यो मान्छेको नाम तिमीलाई थाहा छ? छैन। त्यो मान्छेको पिताको नाम तिमीलाई थाहा छ? छैन। त्यो मान्छेकी आमा तिमीलाई थाहा छ? छैन। तिमी जान्दछौ त्यो पति र पत्नीको कामकलाको सर्वोच्चानन्दबाट जन्मियो, अथवा एउटी कुमारीलाई कसैले बलात्कार गरेर अनायास बीजारोपणको फलस्वरूप, अथवा राणाकालीन दरबारिया जीवनको अंश कुनै केटीको गुप्त सम्भोगको उपज हो त्यो, अथवा दाजु र बहिनीको गैरकानुनी सम्भोगको नमुना, अथवा कोही चाहिँ जर्मनको लडाइँमा गोली हानिरहँदा यसले आमाको गर्भमा आसन पायो, अथवा पिता कलकत्तामा दरवान छन् 3 वर्षदेखि र छोरो जन्मन्छ खोलाको बगरतिर, अथवा दौडाहामा आएको कुनै हाकिमको खुट्टा मिचेको पारिश्रमिक हो त्यो, अथवा एउटी वेश्याले असङ्ख्य अनुहारमा यो चाहिँको पिताको अनुहार पहिल्याउन नसक्ने एक धमिलो छायाको यो पुत्र हो। के हो? थाहा छैन, थाहा छैन। मेरो कवि, जन्मले पाएको।
अधिकार अनुसार यो पनि एक नेपाली नागरिक हो। यसको रगतको रङ रक्सी र ब्रान्डीको छैन, न छ पञ्चामृतको। यसको रगतको रङ तिम्रो जस्तो रातो छ। यसको फोक्सोमा त्यही हावा जो एकछिनपछि तिमी फेर्छौ बगिरहेछ। यसका आँखामा त्यही हिमाल, त्यही लालीगुराँस, त्यही डाँफे चरी, त्यही सूर्य चन्द्र अङ्कित ध्वजा नाचेको थियो जो अहिले श्रद्धासाथ तिमीले आफ्नो भनी अपनाएका छौ। सिर्फ यो मेन्टल पिससम्म पुग्न सकेन र हुत्याइयो एक अँध्यारो चिम्नीबाट माथि आकाशतिर। चिम्नीको माध्यमबाट हुत्याइने धुवालाई तिमीले कविता र सङ्गीतमा नचाउन सकेका छैनौ भने मेरा प्यारा कवि र मेरा प्यारा गायक, तिमीलाई के हक छ मूल सडकको एक लावारिस लासमाथि कविता लेख्ने, वाल्जमा ढाल्ने, ड्रइङ रुममा नचाउने, काउचमा ढल्केर पुर्खाले अर्जेको घर बगैँचा सम्पत्ति र इज्जतको भरमा ब्रान्डी छचल्काएर फायरप्लेस सामु आफ्ना अतीत, वर्तमान र भविष्यको जालो बुनिरहने त्यस व्यक्तिलाई तिमीले भावोन्मुक्त पारी मूल सडकमा एक लावारिस लासको प्रदर्शन प्रत्यक्ष गराउन सक्दैनौ भने, अथवा त्यो लासको जिउँदो मुर्दालाई एकछिन मात्र तिमी त्यो ड्रइङ रुममा पुर्याउन सक्दैनौ भने, मेरा प्यारा कवि र मेरा प्यारा सङ्गीतज्ञ, के हक छ तिमीलाई शब्द र स्वरको महानतालाई हलुको पार्ने? शब्दलाई आत्माको गहिराईबाट शुद्धसँग उच्चारण गर्न सके मन्त्र हुन्छ मेरो कवि। स्वरलाई ठिक ताल लय र समयमा बोल्न सके त्यो गीत बन्छ मेरो गायक। यस्तो धुन र यस्तो गीत जसले आफ्नो युगको निर्माण गर्छ र अर्काको युगको निर्देशन। तिमीले केही पनि गर्न सकेनौ। तिमीले न त जीवनको महिमालाई न त मृत्युको गरिमालाई बुझ्न सक्यौ। यसकारण मेरो राष्ट्रका ओ महान कवि, गायक, साहित्य र सङ्गीत सिर्जने तिम्रो प्रयास व्यर्थ हो। सिर्फ तिम्रो एक अति नवीन मूर्ख्याइमा नेपालको एक नागरिक कतै मर्छ। तिम्रा प्रत्येक मूर्ख्याइमा राष्ट्रको अलिकति शक्ति कम हुन जान्छ। तिम्रो कविता र सङ्गीत कति निम्न स्तरको छ मेरा पथभ्रष्ट कवि र गायक। त्यसको तालमा सिर्फ फर्निचरका छाया हल्लिरहन्छन् फायरप्लेसको आगोको ज्वाला तापेर।